एमआर सपमा एउटा व्यक्तिको रिसिप्टमा लेखेको हुन्छ 20वटा आँटा, तर दिन्छ कतिवटा? 16वटा आँटा। र केही व्यक्तिहरूले त्यो 4वटा आँटा कहाँ गयो, त्यो गरिब दुखीको 4वटा आँटा कसले खायो भनेर खोज्छ र त्यो खोज्ने व्यक्तिहरूलाई चाहिँ आएर नेताले गाली गर्छ। अब यहाँबाट के बुझ्नु भन्दाखेरि ती नेताले त्यो 4वटा आँटाबाट काहीँ न काहीँ त्यो नेताको घरमा त्यो 4वटा आँटाबाट केही न केही पुगेको छ भनेर बुझ्नु पर्यो। नत्र भने त गरिब दुखीको जुन हराएको आँटा खोज्ने व्यक्तिहरूलाई चाहिँ नेताले गाली नगर्नुपर्ने हो, सपोर्ट पो गर्नुपर्ने हो त खास त, तर यहाँ त गाली गर्छ। र अर्को कुरा आउनुहोस्, हिजो हामीले जुन रासन डिलरको प्रेस वार्ता सुन्न पायौँ र उहाँहरूको प्रब्लमलाई हामीले काहीँ न काहीँ यो प्रब्लम हो भनेर भन्न सक्छौँ, त्यो प्रब्लम हो भनेर। तर यहाँनिर त्यो प्रब्लमले कसलाई मात्रै पेलिरहेको छ भन्दाखेरि त्यो प्रब्लम यहाँनिर जनतालाई मात्रै दुःख दिइरहेको छ, रासन डिलरलाई एक रत्ती दुःख दिएको छैन भनेर हामी स्पष्ट भन्न चाहन्छौँ। कसरी भन्दाखेरि सुन्नुहोस्, यहाँनिर आउनुहोस् डिबेटमा, यदि तपाईँलाई चित्त बुझ्दैन भने आउनुहोस् डिबेटमा। कसरी भन्दाखेरि एउटा पहाडको व्यक्तिको रासिनको रिसिप्टमा 20वटा आँटा पाउँछ भनेर लेखेको छ र त्यस्तै व्यक्तिको एउटा परिवारको रासिनको रिसिप्टमा प्लेन्समा 20वटा पाउँछ भनेर लेखेको हुन्छ, तर प्लेन्समा 20वटाको बदली 20वटै दिन्छ, तर हाम्रो यहाँनिर 20वटाको बदली 16वटा दिन्छ। सोद्धाखेरि भन्छ यो 4वटा हाम्रो मोड अफ अपरेसन डिफ्रेन्ट हुन्छ, प्रब्लम छ हामीलाई भनेर भन्छ हामीलाई। तर उहाँहरूले अफिसियल्ली चाहिँ के काटेको छ, रिसिप्ट हेर्नुहोस् है, रिसिप्ट सुन्नुहोस् है, उहाँहरूले अफिसियल्ली चाहिँ रासन डिलरले रिसिप्ट काट्छ 20वटा आँटाको नै। भनेपछि के बुझ्नु यहाँबाट? उहाँहरूले जुन अहिले यो आन्दोलन गरिराख्नु भएको छ, यहाँनिर प्रब्लम छ भनेर आन्दोलन गर्ने, तर तलको स्केलमा थाप्दाखेरि माथिको स्केललाई दिने, त्यही स्केलमा दिने 20वटा रासिनको आँटा, तर फेरि माथि चाहिँ 4वटा आँटा घटाएर दिने। जनताले कसरी, सरकारले कसरी बुझ्ने? त्यहाँनिरको पहाडको जनताले 20वटा आँटै पाइरहेको छ भनेर बुझ्छ होइन? तपाईँले जुन रिसिप्ट काट्नु भएको छ, तपाईँले साँच्चै नै त्यहाँनिर 20वटा आँटाको बदली 18वटाको रिसिप्ट काट्नु भएको भए र 18वटै दिनुभएको भए, 16वटाको रिसिप्ट काट्नु भएको भए, 16वटै दिनुभएको भए त त्यहाँनिर सरकारले पनि बुझ्थ्यो नि त, त्यहाँनिर 20वटाको स्केल नपुगेर त्यहाँनिर 16वटा दिँदैछ भनेर। तर सरकारको नजरमा त रासन डिलरहरू क्लिन छ, किनभने 20वटाको बदली 20वटै दिएको जस्तो छ, तर यहाँनिर चाहिँ अफिसियली पाउँदैछ 16वटा। र कुरा यहाँनिरबाट बुझ्नु पर्यो, यहाँनिर लडाउने भनेको चाहिँ, लड्ने भनेको जनता हो र लडाउने भनेको चाहिँ हाम्रो अफिसियल व्यक्तिहरू मात्रै हो। जनता सुधो भएर हो, यति मात्रै भन्नुहोस्, जनता सुधो भएर हो। किनभने उहाँहरूलाई साँच्ची नै प्रब्लम भए त उहाँहरूले 20वटाको बदली 16वटाको रिसिप्ट काट्थ्यो नि त, 4वटा हरायो भनेर त सरकारलाई उहाँहरूले डाटा दिनुपर्ने हो नि त खास त। तर उहाँहरूको लाइसेन्समा धक्का पुग्छ भनेर चाहिँ उहाँहरूले त्यो डाटा दिँदैन, उहाँहरूले पनि 20वटाको बदली 20वटाको रिसिप्ट काट्छ। त्यो काटेपछि कसरी यहाँनिर डिफ्रेन्सेस देख्छ गभर्मेन्टले? पहाडको मान्छे पनि खुसी छ, पहाडको रासन डिलरहरू पनि खुसी छ भनेर बुझ्छ नि त यहाँबाट चाहिँ, किनभने अफिसियली उहाँहरूले 20वटै काट्दैछ। कुरा चाहिँ यति हो, यहाँनिर रासिनमा घोटाला चाहिँ भएको छ भनेर यहीँबाट बुझ्छ। यो हाम्रै व्यक्तिहरूलाई हाम्रै नेताको घरमा रासिनहरू पुग्दैछ भनेर बुझ्नु पऱ्यो हामीले चाहिँ। नत्र भने दिनुहोस् न रिसिप्ट, 16वटाको काटेर दिनुहुन्छ भने 16वटाको दिनुहोस् त लु, 20वटा पाउँदैछ तर 16वटा मात्रै देख्छ भने 16वटाको रिसिप्ट दिनुहोस् त, सक्नुहुन्छ? सक्दैनन्, किनभने तपाईँलाई डर छ तपाईँको लाइसेन्समा ह्याम्पर पर्छ भनेर। कुरा यति मात्रै हो। यहाँनिर अल्टिमेटली दुःख पाउने हो हाम्रै जनताले हो, र जनताको निम्ति लड्नेहरूलाई चाहिँ नेताले आएर डिफेन्ड, नेताले आएर गाली गर्छ, आँटा खोज्नेहरूलाई नेताले आएर गाली गर्छ। भनेपछि नेता काहीँ न काहीँ त्यहाँनिर के छ, इन्भल्भ छ भनेर बुझ्नु पर्यो।